23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो? भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन।
23 गते नघटेको भए भाइ बहिनी मर्दैन थिए, भाइ बहिनी नमरे भए 24 गते देश जल्दैन थियो। यसको प्रमुख पात्र खड्गप्रसाद गिरी। 23 गते राति घट्नु घटो ल, अघिल्ला दिन बुद्धि पुऱ्याएन, त्यो 23 गते राति बुद्धि पुऱ्याइदिएको थियो भने 24 आउँदैन थियो। त्यो 24को 50% को भागीदार खड्गप्रसाद गिरी। अनि त्यसपछि त्यो थुत्नी, जिब्रो थुत्नी मन्त्री तपाईँको सबैभन्दा घामट हो, जनतालाई सम्झाएर होइन थर्काएर कुरा गर्ने ऊ। अनि अमेरिकाको एसपिपीमा लिएर गएर प्रदीपलाई सही गराएर जनतालाई जानकारी नदिने केही खड्गप्रसाद गिरी। अनि नेपालको असंलग्न नीति हुँदाहुँदै
पछिल्लो पटक ठूला पार्टीहरू मिलेका कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्त्याइएको हो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ। नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्।
सर, आज एमाले घोषणापत्र सार्वजनिक गर्यो। त्यसमा जेनजी युवाहरूलाई हरेक महिना 10 जीबी इन्टरनेट, विद्यार्थीका लागि 20 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण, 25,000सम्मको ऋण मिनाह लगायतको विषयहरू उठायो। यसमा 12वटा चाहिँ मुख्य बुँदा देखिए। त्यस्तै अनि भ्रष्टाचार र कुशासनको अन्त्य गर्न केपी ओली जित्नुपर्छ, उद्योग धन्दा विकास गरी रोजगारी र उत्पादन वृद्धि गर्न केपी ओली जित्नुपर्छ।
बाँकी नसुन्नु, बाँकी नसुन्नु, बाँकी नसुन्नु, बाँकी त्यसको सुन्दै नसुन्नु त्यो फटाको।
यति महत्त्वपूर्ण कुरा छ नि, केपी ओली जित्नुपर्ने।
यति यो सबै चाहिन्छ भने, यो सबै चाहिन्छ भने झापाका जनताले कम्तीमा ओलीलाई कम्तीमा 2 भोट कम, कम बढी होइन, कम हो चाहिने नि त्यही।
कम भएपछि त हारिहाल्छन् नि।
अनि बल्ल यो जम्मै कुराहरू पाइन्छ।
कसरी फेरि केपी ओली हार्यो भने कसरी पाइछ?
कहाँबाट दिन्छ र यसले? निराशाको अर्को पात्र केपी ओली। सुन्नुहोस्, निराशामा कहिले पनि शान्ति र आनन्द आउँदैन। अर्को तपाईँको पटक पटक सत्तामा गएर आफ्नो स्वार्थका निम्ति राज्यले मा के भइरहेका कुराको वास्तै नगरिकन, देशभित्रको वास्तै नगरिकन आफ्नो रक्षाका निम्ति दलभित्र र आफ्नो विरोधीहरूलाई सिद्ध्याउँदै त्यो षड्यन्त्र गरे हुनाले 23 र 24 घट्यो। उसले बेलैमा बुद्धि पुर्याइदिएको थियो भने 23 र 24 घट्दैन थियो। त्यो पात्र केपी ओली, हेर्नुहोस्, त्यही पात्र केपी ओली। अनि जेनजीका भाइ बहिनीहरूलाई दुई चारजना मान्छे मरे पछाडि ती भाग्छन्, त्यो भागे पछाडि भोलि एउटा आयोग बनाइदिउँला, तिनीहरूलाई 10 लाख कतारले पैसा फालिदिउँला तिनका बाउलाई भनेर मान्छेलाई त्यो हो बेला व्यवस्थापन नगर्ने, बेला घर्के पछाडि मान्छे मार्नुपर्छ भन्ने व्यक्ति केपी ओली। 22 गते सञ्चारहरू खोलिदिएको थियो भने 23 गते आउँदैन थियो। 22 गते यो गतिविधि हुन्छ भन्ने जानकारी पाइसके पछाडि सञ्चारका सबै फेसबुकहरू यिनीहरू खोलिदिएको थियो भने 23 गते जो सबै जनताहरू जम्मा हुँदैन थिए। सरकार पहिले डरायो। जस्तो दुर्गा प्रसाईले म मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु, मङ्सिर 2 गते नै वार्ता भयो त्यो, माग त पुरा गरेको छैन अहिलेसम्म। अस्ति गएर माग पुरा गरिदियो, म फागुन 1 गतेदेखि फेरि बोलायो, माग पुरा गरिदिएँ, सही गरिदिएको छ, उधारो गरिदिएको थियो, त्यो कार्यक्रम हटो।
1 गतेदेखि भीषण, अस्ति नै किन ग्यास प्रयोग गर्नु भनेको थियो होइन। अब ग्यास अहिले सर्टेजको कारणले पहिल्यै काम लागिहाल्यो जनतालाई, त्यो गयो। अब अहिले दुर्गा प्रसादले 4 दिनले अल्टिमेटम दिएको छ, भोलि बिहान भेट्छन्। उसले त्यो 22 गते गरिदिएको थियो भने 23 गर्दैन थियो। 23 गते नघटेको भए भाइ बहिनी मर्दैन थिए, भाइ बहिनी नमरे भए 24 गते देश जल्दैन थियो। यसको प्रमुख पात्र खड्गप्रसाद गिरी। 23 गते राति घट्नु घटो ल, अघिल्ला दिन बुद्धि पुऱ्याएन, त्यो 23 गते राति बुद्धि पुऱ्याइदिएको थियो भने 24 आउँदैन थियो। त्यो 24को 50% को भागीदार खड्गप्रसाद गिरी। अनि त्यसपछि त्यो थुत्नी, जिब्रो थुत्नी मन्त्री तपाईँको सबैभन्दा घामट हो, जनतालाई सम्झाएर होइन थर्काएर कुरा गर्ने ऊ। अनि अमेरिकाको एसपिपीमा लिएर गएर प्रदीपलाई सही गराएर जनतालाई जानकारी नदिने केही खड्गप्रसाद गिरी। अनि नेपालको असंलग्न नीति हुँदाहुँदै जापान जस्तो मित्र राष्ट्रसँग नेसनल इन्ट्रेस्टलाई अप्ठ्यारो पर्छ भन्ने थाहा छैन, भोजखाना बोलाइदिएर भनेर खाना जसकहाँ पनि निम्ता मान्न गएपछि गरेर चाइनाको निम्तो मान्न गए पछाडि हालत भयो त्यसमा यो हो। अनि त्यसको कारक ओली। अब यो जिताएर चाहिँ शान्ति कहाँबाट आउँछ? र मध्यरातमा के अरे राकेश सुत हो के अरे हाम्रो सामन्त गोयल भेट्ने ओली।
सामन्त गोयल
भारतलाई जसरी भए पनि मोदी मिलाइदेऊ भनेर 11 दिनसम्म पिएको कोठा अगाडि कुर्सीमा हाई हाई गरेर 11 दिन 264 घन्टासम्म गेटा कुराएर राख्ने, देशको परराष्ट्र मन्त्रीलाई कुराएर राख्ने खड्गप्रसाद ओली, खड्गप्रसाद गिरी। यो जम्मै गर्ने यो चाहिँ राष्ट्रवाद गफ दिनुहुन्छ।
होइन,
राष्ट्रवाद कहाँ छ? राष्ट्रवाद त्यहाँनिर छ। हरेक देशमा हेर्नुहोस् है, हामीले चाहे अमेरिका, चाहे जापान, चाहे चिन, चाहे हिन्दुस्तान, चाहे रसिया, चाहे अमेरिका, चाहे बेलायत, युरोपियन युनियन, यिनीहरूसँग राष्ट्रहितलाई अगाडि राखेर, नेसनल इन्ट्रेस्टलाई मध्यनजर राखेर त्यो किसिमका डिप्लोमेटहरू खडा गरेर अथवा ट्रेनिङ प्राप्त गराएर तिनलाई राजदूत बनाएर ती देशमा पुऱ्याएर राष्ट्रहित गराउनु पर्ने काम गर्ने ठाउँमा आफ्ना मान्छे नियुक्ति गरेर, आफ्ना मान्छे नियुक्ति गरेर लिएर जाने ऊ हो। अर्को यो देशको प्रधानमन्त्री 2017मा 18मा होइन, 18 कि 19को हो 14 तारिकमा सम्झौता गरे, 13मा गएको, 15मा आएको होइन। जुन दिन नेपाल सरकारलाई र भ्रमण दलको सदस्यहरूको रूपमा जानकारी नगराई देशको बालवाला प्रधानमन्त्री दुईटा देश घुम्न भनेर यहाँबाट निक्लिया, कम्बोडियामा गएर 13 गते गएर 14 गते बसेर सही गरेर 15 गते नेपाल फर्केर अनौपचारिक भ्रमण गर्ने खड्गप्रसाद गिरी, यस्ता व्यक्ति राष्ट्रियताका निम्ति अब आवश्यकता।
आवश्यकता पर्यो त
त्यसकारण राष्ट्रियता जोगाउनु छ भने झापामा ओलीलाई कम्तीमा 2 भोट कम, 2 भोट कम, ओलीलाई 2 भोट कम, त्यो गनेको सुने पछाडि खुसी हुने हम।
ओलीलाई दुई भोट। त्यसो भए अहिले यतिखेर अब विगतका निर्वाचनहरूमा प्राय चुनावी सभामा मात्रै पुग्ने केपी शर्मा ओली अहिले जनताको घर दैलोमा पुगेका छन्। उनलाई के त्रास चाहिँ छ म चुनाव हार्छु कि भन्ने?
एउटा कुरा सुन्नुहोस्, सबैभन्दा खत्तम होइन उसको मनस्थिति हारिसक्यो। झापाको म जनताको भोटबाट त म जनताको प्रतिनिधि र जनताले छान्ने मान्छे। मेरो नमस्कार हजुर, तपाईँहरूको मतमा मैले जथाभावी टिका टिप्पणी गरेँ, मलाई माफ गर्नुहोला, किनभने तपाईँहरूको प्रतिनिधि तपाईँहरूको जिम्मा हो। म काभ्रेमा बसेर काठमाडौँ के झापाको जनताले कुन प्रतिनिधि पठाउने भन्ने कुराको यहाँ बसेर हल्ला गर्नेवाला छैन हेर्नुहोस्। तर खड्गप्रसाद गिरीले चुनाव मजाले हारिसकेको प्रस्तुति छ अहिले, मजाले मजाले हेर्नुहोस् है एकदम। किनभने म दुई तिनवटा कारण दिन्छु। यो देशको वास्तविक नेता को रहेछ? घन्टी बजाउँदै बालेन हिँडेको छ, कसैसँग केही बोलेको छैन, हाई हाई र भाइ भाइ मात्रै नबोलिकन जिल्ला जिल्ला जाने, मान्छे भिड हुन्छ, माझाबाट छिर्ने, घर लगो घन्टी बजाउने, टाउको के छता झ्याल भएको गाडी पाइँदो रहेछ अहिले, त्यो गाडीको झ्यालबाट झ्याल खोल्ने, टाउको निकाल्ने, घन्टी उचाल्ने, टिनिनी पार्ने, हात हल्लाउने, अनि भिडबाट हिँड्ने, कसैले अनुहार देख्छ, कसैले टाउको देख्छ, पछाडिपट्टि टाउको मात्रै देख्छ, जम्मैले अनुहार पनि राम्रोसँग देख्न पाउँदैन, त्यसरी हिँड्ने। त्यही हेर्नलाई पनि ऊ त्यहाँनिर बालेन भने पछाडि सबै यसो यसो गरेर आँखाले दर्शन गर्न निम्ति आउँदो रहेछन्। मैले अस्ति बुटोलमा देखेको, जनता त्यसरी दौडिँदो रहेछ। बालेन ऊ देशव्यापी 150वटा क्षेत्रमा मिनिमम पनि पुग्छु भनेर हिँडेको छ बालेन। 150वटा, 15वटा त भ्यालीमै छ नि त, गइरहनु पर्दैन नि। 150वटै क्षेत्रमा पुग्छु भनेर हिँडेको छ। ओलीको अहिलेसम्म त्यसरी नबसेको मान्छे अहिले घर घर हो, कहाँ जनताका माझ, जनतासँग भोट माग्ने हो भने पछाडि हालत के भएछ अहिले? भएछ चाहिँ के?
अब उसलाई जनताले प्रश्न गर्दा के भन्छन् भने राम्रो काम सुरु गर्न साथ सरकार भत्काइहाल्छन्, एक कार्यकाल पुरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो, अनि कसरी काम गर्नु?
अनि यो संविधानमा त्यो अवस्था भएको हुनाले त्यसलाई सम्बोधन गर्नुपर्ने र संशोधन गर्नुपर्ने काम के? त्यसकै पाला हतार गरेर लेखे होइन रे संविधान, उसकै पाला लेखे होइन रे। अनि त्यो जनताले म्यान्डेट नदिइसकेपछि त्यो मित लाएर धुन्धकारीलाई किन बोलाएर सुन्तल छोडाएर खाएको रे? अर्को देशको सरकार डामाडोल हुनेमा 2 वर्षसम्म धुन्धकारी र त्यो पतञ्जलीलाई व्यवस्थापन नगरेर 5 वर्ष कार्यकाल तैँ खा भनिदिएको थियो त किन नखाएको रे? त्यो हामीले हटाएर दुईचोटि सदन फाले अरे। त्यो पतञ्जलीलाई त 4वटा राजदूत एकदम घगडानका, भोलि मलाई अप्ठ्यारो नपर्ने खाले खोजेर लिएर 4जना तैँले भने मान्छे नियुक्ति गरिदिन्छु भनेको थियो भने नि यति करोड यति करोडमा त 4जना मान्छे बेच्थ्यो पतञ्जलीले। उसलाई धेरै चाहिँदैन थियो त्यो टपरे बाहुनलाई होइन, ऊ धेरै आँट गर्ने, भ्रष्टाचारमा ठुलो आँट गर्ने मान्छे होइन नि त पतञ्जली नेपाल। पुरा ललिता निवास त जम्मा 4 करोडमा हस् हजुर भनिदिएर सही गरिदियो। पतञ्जलीमा त त्यो पैसा पनि पाएको हो कि होइन, कार्यकर्तालाई अलिअलि व्यवस्थापन गरिदिन्छु भने भर त्यो सिद्धिया हेर्नुहोस्। ठाडै गर्दै कि गर्दै भनेर टेलिफोन गर्दै पछाडि अब सचिवले गएर प्रधानमन्त्रीको ठाडो आदेशमा गरिदिनु भने हुनाले उसलाई बिक्री गर्ने अनुमति दिने भनेर निर्णय गरिदिए। एक महिना अगाडि किन्ने अनुमति दिए, अर्को महिना बेच्ने अनुमति दिए। कसको आदेशमा? पतञ्जलीको आदेशमा। धेर घुस खाएको होइन। ओलीले त्यो ओलीका पाला त्यो बालुवाटार भनेको थियो भने नि उस पुरै डिल गर्थ्यो 100 अरबमा होइन, 1 अरब 1.5 अरब 2 अरब त्यसरी डिल गर्थ्यो उसले, हैसियत हेरेर जग्गाको मूल्य हेरेर। किनभने झापाको गिरिबन्धु त 25 बिघा जग्गा र 100 करोड दाम, 25 बिघा जग्गा र 40 करोड दाम भाउजूलाई, देवरलाई 100 बिघा 25 बिघा जग्गा र 100 करोड दाम। अनि निर्णय पास गरे हो कि होइन? ऐनै चेन्ज गरे हो कि होइन? हो कि होइन? ऐन परिवर्तन गरेर सदनबाटै पास गरे हो कि होइन? जुन गलत छ भन्ने कुरो सर्वोच्चले बोलिसक्यो होइन, बोल्यो होइन कानुन त। भने पछाडि त्यो ठाउँलाई नयाँ ऐन बनाएर गरिब जनतालाई भने हो, त्यहाँ स्मार्ट सिटी बनाउने कसले? दीपक मल्होत्राले। त्यसको लागि दिने, त्यसको लागि हो ल भन्नुहोस् भने यस्ता पात्र ओम्नी हेप्नी ठोक्नी, त्यस पछाडि गएर के अरे त्यो एनसेल कम्बोडिया, जापानिज अधिकारी, अब ऋषि पत्नी संरक्षण हेर्नुहोस् न, जिब्रो थुत्नी बतासे भट्टराई, अनि विशाल गुरु, दीपक मल्होत्रा, दुबईवाला सुन, गोरेकान, अनि त्यो 100 किलो सुनको प्रतिवेदन गायब। कसको पाला? कसको पाला? कसले? प्रधानमन्त्रीको टेबलबाट 100 केजी सुनको कसलाई कारवाही गर्न पर्ने भन्ने हो आयोगको प्रतिवेदन त्यो सार्वजनिक नगर्ने को हो? लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने को हो? प्रधानमन्त्री त ऊ नि। संविधानलाई त्यस्तो किन बनाएको? अहिले पाएन किन भने? अनि हिजो पदावस्था किन नगरे? अहिले सुकुम्बासी समस्या समाधान आयोगमा हामीले पहिलेदेखि उपायहरू भनेका छौँ। त्यो कतिजना सुकुम्बासीको दिनाचार्य परिवर्तन भयो, पूर्जा दियो 5 वर्षसम्म बेच्न नपाउने भन्यो, छैटौँ वर्षमा बेच्ने फेरि सुकुम्बासी। मान्छेलाई सुकुम्बासीबाट आय आर्जनसँग जोड्नुपर्छ भनेर भने होइन। ती सम्बोधन गर्ने गरी उपायहरू, दीर्घकालीन उपायका सोचहरू कहिले जम्मा भए? अहिलेसम्म 50 सालदेखि आज 32 वर्ष भयो, 49 सालदेखि सुरु गरिएको सुकुम्बासी समस्याको लागि 32-33 वर्षसम्ममा यो देशमा सुकुम्बासीको सङ्ख्या बरु 10 गुणाले वृद्धि भयो। 10% पनि सुकुम्बासीको जिन्दगीबाट मुक्त भएन।
काम गर्नै पाएनन् अरे त, अनि कसरी केपी ओलीले
कसले के काम गर्नु त? काम गर्नु नपाएको रे? भेट्न आउने मान्छेलाई भेट्न आइज, सुन्नु भेट्न आइज भन्ने मान्छेलाई, भेट्न आइज भन्ने मान्छेलाई भेट्न नगइकन भेट्न आएको मान्छेलाई तल कुराएर चोटा बसेर युट्युब हेरेर बसेको चाहिँ को नि?
राम्रो काम सुरु गर्न थाल्यो भत्काइहाल्छन् अरे सरकार।
6 घन्टासम्म 8 घन्टासम्म को काम गर्न नभ्याउने मान्छेलाई बोलाएर भेट्नलाई टाइम दिएर एपोइन्टमेन्ट लिएर बालुवाटारमा तल मान्छे उसा वेटिङ रुममा कुरेर बसिया छ। गएर एकचोटि डाक्टर साहबलाई सोध्नु न यो क्वेसन, ओलीले कति बेर कुराएको सोध्नुहोस् न धुन्धुकारीलाई यसो मिलाएर, त्यो रिस उठ्या बेला नभेट्या खोज्नुहोस् न, पतञ्जलीलाई गएर सोध्नुहोस् त नभेट्या कतिन्जेल काम गर्न नभ्याएको रे। अनि सिंहदरबार ए बाबा ल्यान्ड क्रुजर पाडो 6 करोड पर्ने गाडी अगाडि होइन अगौडा पछौडा प्रहरीको भेन, साइरन बज्ने ट्वाइँ ट्वाइँ गर्ने गाडी, घचक्क बस्दाखेरि आफै निन्द्रा लाग्ने सिट भएको गाडीमा बसेर सिंहदरबारको कार्यालयमा नआउने, 3 वर्ष कार्यकालमा, 3 वर्ष कार्यकालमा 13 दिन हाजिर नहुने सचिवालयमा बैठक राख्ने लिएर गएर क्याबिनेटको बैठक सुद्धा बालुवाटारमा सार्ने, क्याबिनेटको बैठकको लागि सिंहदरबारमा त्यत्रो हल बनाएको छ, त्यो गर्ने मान्छे भ्याएन रे काम गर्न, भ्याएन रे। एउटा डिसिजन एकचोटि गरिदिँदाखेरि उसैलाई उदाहरण दिएर भन्छु म, दुले गौडो भनौँ त्यो मैले बनाएँ भन्ने मान्छे जापान सरकारले ऋण दिया, विभिन्न कालखण्डमा धेरैवटा सरकारहरूले कन्टिन्यू काम गर्दै गए पछाडि सम्पन्न भएको कार्यक्रम हो नि त। अरू कुनै पनि पार्टीले हाम्रा पाला पनि बजेट हाल्यौँ, हाम्रा पाला पनि हामीले रिपेमेन्टको काम दियौँ भन्या छ? छ कसैले? छ? तपाईँलाई थाहा छ
छैन।
होइन? अनि हिजो 72 सालभन्दा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै सबै गाउँतिरका बाटाहरू सबै धुलाम्य थिए होइन? 74को निर्वाचनमा जहाँ गए पनि छारो धुलो, काठमाडौँमा राष्ट्रपति जस्ता मान्छेले पनि पानी पर्दाखेरि कार्पेट रातो ओछ्याएको होइन, हिलाम्य थियो नि त। अनि ऊ प्रधानमन्त्री भएर 1 वर्ष 1.5 वर्ष पछाडि बल्ल तपाईँले र मैले हिलो छोडेर पिचमाथि टेक्यौँ। यो मैले बनाएँ भन्यो उसले बनाएको ऊभन्दा अगाडि नै डिपिआर बनेर त्यो अनुसारको बाटो बनाउने भनेर ढल खने होइन, त्यो बाटो अनुसार बनाउने भनेर कालो काटे होइन, त्योभन्दा अगाडि नै डिपिआर बनेर बजेट परिसके पछाडि तलको पिच उकाएको होइन, पिच उकाइसक्यो, पिच गर्नलाई उकाएको हो नि त। भने पछाडि सबैको योगदान छ। मेरो पालामा मैले ड्युटी गर्दा इन टाइम गराएँ भनेर हिजो कुलमान जाब 2 महिनालाई अहिले निकाल्न नहुने रहेछ, कुलमानलाई मन्त्रीबाटै चुनाव लड्न दिनुपर्ने रहेछ, बेकार विरोध गरियो। आज कुलमानले गएर र रामेश्वर खनालले टुक्रे आयोजनाका बजेट काटेर राष्ट्रिय आयोजनाका ती उसा पैसा हालेर तुरुन्तै काम गर्नुहोस् भनेको म अहिले पश्चिम गएर आएँ होइन, त्यो बाटोमा लगभग लगभग 60-70% बाटो यस्तो बिन्दास भइसकेको छ कि गाडी चलाएर हिँड्नलाई आनन्द आउने के घुम्न जाउँ भन्ने खाले भइसकेको छ।
तपाईँ कहाँ कहाँ पुगेर आउनुभयो अहिले पछिल्लो समय?
म अहिले लुम्बिनी प्रदेशसम्म गएर आएँ, यतापट्टिबाट बाग होइन, बागमती लुम्बिनी नै भनियो यो दुइटाको। अब सुन्नुहोस् है, अर्को तपाईँको यो हुँदै जाँदाखेरि त्यहाँ सबै काम भइरहेको छ। अहिले तपाईँको धुलीखेल खण्डमा मैले अघिल्लो निर्वाचनमा म आफै सांसद उठ्दाखेरि मैले त्यो धुलोलाई देखाएर भिडियो बनाएर झगडा गरे मान्छे म, खाल्लो पारे पारे खाल्लो 3 चोटि पिच गर्दाखेरि पनि वर्षेनी पछि खालो हुने गरी के गरे पिच भनेर उफ्रेको। त्यो बाटो अहिले बल्ल हेर्नुहोस् है, अर्को निर्वाचन भइसक्ने भयो। गोकुल बास्कोटाले पहिलो पटक जिते पछाडि पिच सुरु भएको 3 चोटि पिच भइसक्यो, चौथो पटकको अहिलेसम्म उकाउँदैछ। 74बाट 84 आउन 2 वर्ष बाँकी छ। हामीले त्यो छारो र धुलोमा हिँडे 4 वर्ष भयो, 4 वर्ष भयो, अहिलेसम्म त्यो पिच बनिसकेका छैन। कुलमानले अस्ति विद्युत प्राधिकरणबाट निक्लेर आइसके पछाडि यो भौतिक पूर्वाधार मन्त्रालयमा जाँदा रामेश्वरले कटौती गरेको बजेट र सकेसम्म असारभित्र गरिदिनुहोस् भने पछाडि अहिले तपाईँ म पश्चिम गएँ, पश्चिममा पनि द्रुत गतिमा काम भइरहेको छ। द्रुत गतिमा अहिले बनेपा धुलीखेल खण्डको बाटो यो मुक्सिरमा सिद्धिन पर्ने, म्याद थप भएको म्याद 2 महिना बित्यो अहिले, तर 60 50 55 वर्ष नि काम सकिएको थिएन। आज 7 किलोमिटर बाटो अहिले वैशाख यो साल नमेटिँदाखेरि पिच भइसक्नेवाला छ त्यहाँ। यदि कुलमान थिएन भने अहिले पनि त्यहाँ टुकु टुकु काम गरेर जनता छोराले धुलो खाएको खाइ, अनि ठेकेदारले भेरिएसन खाएको खाइ, भेरिएसनबाट आएको कमिसन यी डाकाहरूले लुड्याएको लुडे, त्यति होइन भने अहिले भेरिएसन थप्न नपाइकन तैँले साउनभित्र गरिदिनुपर्छ भने पछाडि सूर्यविनायक साँगा खण्डमा साँगामा द्रुत गतिमा काम भएको छ, नलिन्चो क्षेत्रमा पिच हाल्न मिल्ने गरी भएको छ होइन। तपाईँको भाते ढिकुरोबाट वारी सूर्यविनायकदेखि उतापट्टि तपाईँको दैनिक काम भएर अहिले कामले अब 10-15 दिन पछाडि त्यहाँ पनि कालो बाटो हुन्छ, छारो कम जनताले खाने दिन हराइसक्नेवाला छ। उतापट्टि धुलीखेल बनेपा खण्डमा धुलीखेलबाट यतापट्टि तान्दै लिएर आएको बुटोलबाट छुट्टै, बनेपा पुल बजारलाई छुट्टै, अनि बनेपाबाट यता आउँदा जनकाल छुट्टै र साँगा खण्डमा पनि छुट्टै, 4 ठाउँबाट काम भइरहेको छ। हिजोका ठेकदारहरूले भेरिएसन खानेका निम्ति एक ठाउँबाट काम गरेर लिएर गएर अनि एउटा दुईवटा काम पनि चलिरहेका देखि काम पनि नसिद्धिने होइन, त्यो अवस्थामा थियो। जनता छोरालाई धुलो पनि खाइरहनु पर्ने, हिलो पनि खाइराख्नु पर्ने होइन, त्यो अवस्था थियो भने अहिले तपाईँको कम्तीमा धुलो खाए पनि मजा आइरहेछ क्या। अबको 2 महिनामा चाहिँ अलिक सजिलो हो कि 7 किलोमिटर बाटो 14 किलोमिटरमा 7 किलोमिटर अहिले कुलमान आएको यो 6 महिनाभित्र पुरै कम्प्लिट हुनेवाला छ भने त्यसरी कम्प्लिट चाँडै गरिदिएर ओली सरकारमा भएको बेला होइन, अनि एमाले सरकारै भएको बेला त्यो हाम्रो आइतबारे छैन। अहिले रासोपाको अध्यक्षले छारो धुलोसहित बुटवलदेखि नारायणघाटसम्म हिँडे होइन, अहिले त त्यस्तो ठाउँ त भेटिँदैन त बाटा,
बिचमा बन्दैछ, थोरै बाँकी छ
होइन। जेसुकै होस् त्यति जनतालाई त्यति कष्ट त छैन नि, दाउन्नेमा अलिकति प्रब्लम रहेछ, त्यो काम गर्दै जाँदाखेरि लाग्ने हो। तर सोही कामको स्पिड हेर्नुहोस् है, कुलमानले आए पछाडि त्यो बजेट पनि काटिन्छ, उताको पैसाले लिएर आइन्छ, सकेसम्म अब म्याद नथप्ने भनेर सबै ठेकेदारहरूलाई म्याद हामी थप्दैनौँ, गरे गर नभए खारेज गर्छु भनेर अस्तिको मन्त्रीले ल्याए एक्सनले, एउटा डिसिजनले, एउटा डिसिजन हो, दुईवटा शब्द हो नि त कुलमानले बोले हो। त्यति बोल्दाखेरि चाहिँ कुलमान को चाहिँ त्यति बोले पछाडि अहिले जताततै काम सबै ठेकेदारहरूले जहाँसुकै विकास खुले जस्तो छ। अनि उसको 3 वर्ष हुन्जेलसम्म चाहिँ तपाईँले र मैले छारो खाएको खाएँ, ठेकेदारले भेरिएसन मागेको मागै, अनि प्रधानमन्त्रीले कमिसन मागेको मागै, अनि राष्ट्रको ऋण बढेको बढै, जनता छारो खाएर रुगा लाएर मरेको मरै गरे कसले? हरिवंशीया कथा सुनेको थिएन अरे पहिले, भनेको थियो नि त, कालो कराई के ठुलो कराई कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ ताल, माथि माल तल ताल, के जहाँ हाल त्यहाँ प्वाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल क्या हो भनेर क्वेसन सोधेको थिएन।
नेपालको बाटो।
ठुलो कराई कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ प्वाल, माथि माल तल ताल, भटभटे माइलालाई जतासुकै काल। कहिले भने यहाँभन्दा होइन त्यो कति हेर्ने अहिलेसम्म सिद्धिया छ र त्यो हराइछ। हिजोको 46-47 सालको 700 रुपियाँ तलब खाने अधिकृतको तलब 700 हुँदाखेरिको भने पछाडि कहिलेको कुरा हो?
हेर्नुहोस् है, 2100 रुपियाँ खरदारको त तपाईँको 51 52 53 सालमा पुग्दाखेरि बढेर त्यति भएको भने पछाडि 700 तलब खाने भने 42 43 सालतिरको कुरो होइन। त्यति बेला पञ्चायतकालीन अवस्थामा हरिवंश र मदन कृष्णले त्यतिखेर भनेको थिए के गाउँखाने कथा थियो पहिलो, त्यसमा के थियो प्रष्ट रूपमा थियो होइन। एयरपोर्टमा कसको पालो परिछ भनेपछि बखकोला जनौखाना मसाका घटेराको पालो भनेर भनेको थियो।
भनेको
बखकोला मसाका घटेरा, बखकोला जनौखाना मसाका घटेराको पालो छ भनेर भनेको थियो। बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नलगाउने, म शाखा महिनाको 700 तलब खाने, घटेरा घरमा टेलिभिजन राख्ने। 42 43 44 सालतिर होइन टेलिभिजनको 50,000 भन्दा बढी पर्थ्यो। एउटा टेलिभिजन किन्ने पैसाले काठमाडौँमा दुईवटा गडेरी आउँथ्यो, तर तलब कति थियो? 700 थियो। त्यो दिन बखकोला जनौखाना मसाखा घटेरा, त्यो मान्छे आजसम्म रिटायर भएको छैन, एयरपोर्टमै छ। 40 वर्ष भयो बखकोला जनौखाना मसाखा घटेराले छोड्या छैन एयरपोर्ट, रिटायरै हुँदैन केटो। अहिले देखा परेको छैन।
जस्तै बालेनले एक किसिमको मन कसरी जित्दैछ भन्दा, जस्तै प्रचण्डहरू पहिला शान्ति वार्तामा आइसकेपछिको उनको सम्बोधनमै नेपाललाई स्विजरल्यान्ड एसियाकै धनी बनाउँछु भन्थे, अहिलेसम्म त्यो भएन, हामीलाई थाहा छ। तर बालेनले नेपाललाई नेपालै बनाउने हो, यहाँ विभिन्न किसिमका पर्यटकीय स्थलदेखि लिएर साराको इक्जाम्पल दिएर उनले एक हिसाबको नेपालीपन देखाएको छन्। उनले धेरै कुरा गरेका छन् नेपाललाई नेपाल सुन्दर बनाउने भन्ने कुरा
ठुलो होइन, सुन्दर नै अलरेडी सुन्दर छ। जस्तो आजको अभिव्यक्तिमा के हेर्नु भनेदेखि तपाईँले बडीमालिका र ढोरपाटनहरूको होइन है यिनीहरूको त कुराहरू गरियो नि त, हामी कहाँ होइन यी छन् भनेर भनियो नि त।
हो
मेरो पनि भनाइ के हो भनेदेखि हामीले बडीमालिका, ढोरपाटन, सैलुङ, मन्दुम मार्ग जुन त्यो सुन्दरता जुन दृश्यहरू त्यहाँनिरको छ कैद हुने, त्यो ठाउँको प्रवर्धन गर्नका लागि हामीले कम्तीमा ती ठाउँमा कम्तीमा 20-50 हजार मान्छेको होइन आवासीय क्षेत्रहरू त्यहाँ तयार गरौँ। सकिन्छ 1-1.5 लाख मान्छेहरूलाई त्यहाँनिर राखौँ, हामी 4वटा 5वटा त्यस्ता सहरहरू बनाउँ, त्यहाँनिर एउटा सहरीकरण होइन लाखौँ मान्छेको सहरीकरण गरौँ, त्यहाँनिर लिएर गएर आम जनतालाई राखौँ र त्यस पछाडि गएर हाम्रो पर्यटक प्रवर्धन गरौँ। प्रत्येक परिवारले होइन मासिक लाख रुपियाँ पैसा अहिलेको अवस्थामा लाख रुपियाँभन्दा बढी कमाउने अवसर पाउँछ। एक दोस्रो, हामीसँग अथाह सम्पदा त्यहाँभित्र छ। के छ पर्यटकको रूपमा त्यो छ, हिउँदमा हिउँ पर्छ हाम्रो तलसम्म स्केटिङ गरौँला त्यहाँ। ढोरपाटनमा कुकुरले होइन त्यो के भन्छ यार्ड के भन्छ त्यो हिउँमा तान्नेलाई स्केटिङ गर्ने होइन होइन कुकुरले तान्ने हुन्छ नि त डुङ्गा जस्तो बसेर पछाडि होइन हिउँमा चिप्ल्याउने होइन, त्यो त्यस्ता चिजहरू हामी यहीँ खेलौँ न त युरोपको होइन, स्केटिङ त्यहीँ गरौँ न भनेपछि हामीसँग हिउँद बर्खै पर्यटक आन्तरिक तथा बाह्य हुने बित्तिकै त्यहाँ त लाखौँ लाख कमाइ हुन्छ मान्छेको।
स्केटिङ
एक दोस्रो, हाम्रो हिमाली क्षेत्रमा सम्पदा के के छ भनेदेखि हाम्रा जडीबुटीहरू जुन तपाईँको वैज्ञानिक रूपमा र देश जनता तपाईँ हाम्रो शरीरलाई सबैलाई अति आवश्यक पर्ने चिजहरू पाइन्छ त्यहाँ। पाचौले, शिलाजित हेर्नुहोस् होइन, अनि पाखनबेद, यार्सा, अनि हामी त्यहीँ मान्छे बस्यौँ भनेदेखि हामीले त्यहाँ केसर खेती पनि गर्न सक्छौँ होइन। लाखौँ रुपियाँमा बजारमा बिक्री हुने चिज होइन, किलोको दसौँ लाख रुपियाँ आउँछ भने पछाडि एकजना मान्छेले त्यहाँ खेती गरेर 3 किलो मात्रै केसर मात्रै उत्पादन गर्न पायो भने त्यो परिवारको मासिक 2.5 लाखभन्दा बढीको कमाइ हुन्छ। हेर्नुहोस् होइन, यस्ता यस्ता कुराहरूले हामीले यसलाई हामीले त देशलाई एकै ठाउँमा सहरीकरण गर्ने, जसले जित्या त्यसै ठाउँ विकास गर्ने, झापामा झापाको त्यत्रो फाँट जम्मै सिद्ध्याउने, दमकदेखि बिर्तामोडसम्म जम्मै त्यो फाँट चिया बगान जम्मै निखारेर घरहरू मात्रै बनाउने, अनि ताप्लेजुङ खाली गर्ने, तेह्रथुम खाली गर्ने, अनि हामी पाँचथर खाली गर्ने, सबै मान्छेलाई सुविधासहित तल झर्ने, अनि त्यहाँ तल घर बनाएर बसे पछाडि उत्पादन हुने ठाउँ घर र घडेरीमा सिद्धिने, अनि माथितिरको शीतल बस्न लायक स्वस्थ हावापानी भएको ठाउँ र भोलि पर्यटकीय गन्तव्यको होइन पर्यटकीय गन्तव्यहरू त्यहाँ गए पछाडि केही क्षण मान्छेलाई एउटा छुट्टै अनुभूति हुने ठाउँहरू खाली र उजाड हुँदै जानु भनेको हाम्रो लागि त क्षतिको कुरो हो। हामीसँग त समानुपातिक वितरण र भौगोलिक वितरण जम्मैतिर बराबर भएर हरेक ठाउँहरू फरक फरक भएर तपाईँ हामीलाई त वर्षमा नेपालका धेरैवटा ठाउँहरू यति राम्रो छ त्यहाँ भनेर, जस्तो भारतको होइन बिदामा कहाँ जाने, मनिला, काश्मीर छ नि त। अनि त्यसपछि गएर हामी कहाँ जान्छौँ भन्दा होइन, त्यो घुम्न ओर्न हामी त्यहाँ जान्छौँ, हनीमुनको लागि त्यहाँ जान्छौँ भने जस्तो हाम्रा ठाउँहरू नि बनाउन। हाम्रो हनीमुनको लागि कहाँ जाने? बडी मालिका। हनीमुनको लागि कहाँ जाने? मुन्दुम मार्ग। हनीमुनको लागि कहाँ जाने? सैलुङ। सैलुङका 100वटा डाँडा मध्येको एउटा डाँडामा मात्रै हामीले 500 होइन यो सहरको जस्तो आवासीय व्यवस्था मिलाएर राख्ने हो भनेदेखि अरू डाँडा पुरै खाली हुन्छन्। अनि त्यसको साइडमा भएका क्षेत्रहरूमा हामीले त्यो केसर खेती, जडीबुटी खेतीहरू गर्न थाल्यो भनेदेखि त त्यहाँ बस्ने मान्छेको आय आर्जन पनि भयो, तपाईँ हामीलाई माइन्ड फ्रेस गर्नलाई जाने ठाउँ पनि भयो होइन। हरेक साल बस्ने ठाउँ छ, बस्न खान बस्न सबै सुविधा छ भने नेपाली पनि पैसा भए पछाडि घुम्न जाँदैन र भने सबैभन्दा छोटो सजिलो हुन्छ। हनीमुनकै निम्ति जाला अथवा केटाकेटीको लागि जाला, पिकनिकको लागि जाला होइन, 2-3 दिने टुरको लागि जाला होइन, आन्तरिक होमस्टेहरू यताउति सञ्चालन होलान्, त्यहाँका बजार व्यवस्थापन होला। जस्तो 1 लाख मान्छे एकै ठाउँमा राख्यो भने नि स्वरोजगार त 1 लाख मान्छेलाई चाहिने तत्काल उसले उपभोग गर्ने उपभोग्य वस्तुको सप्लाई गर्नेको नियतले नै तपाईँको 1 लाख मान्छे बस्नलाई कम्तीमा 20,000 घर चाहिन्छ। 20,000 घरमध्ये तपाईँको 5,000 घरमा त तपाईँको तिनीहरूलाई सेवा सर्भिस प्रोभाइड गर्नै चाहिन्छ। बाहिरबाट पर्यटक जाने भयो भनेदेखि त 12,000देखि 15,000 घरले होटल होइन, चिया पसल, किराना पसल, यस्ता यस्ता चिजहरू, अनि तपाईँको त्यहाँका आधुनिक सामानहरूको बिक्री स्थलहरू, यस्तो यस्तो गर्दा गर्दै स्वतः स्वरोजगार सबैलाई भइदिन्छ।
यही कुरा उठाए बालेनले।
हो, यस्ता कुराहरू बालेनले अहिले उठाए पछाडि त्यही ठाउँबाट हामीले डेभलप गर्न सक्छौँ। अनि हामीले यी जम्मै सहरहरूलाई निश्चित सहरहरू त्यसरी विकसित गरेर राख्ने हो भने अब हामीहरूको एउटा सहरमा गुजुमुजु बस्ती बसे पछाडि त अन्य ठाउँ त खाली बस्यो नि त। अब हामीहरूका विभिन्न डाँडाहरू लुङ भन्छ, अब उसा होइन लिम्बू भाषामा होला लुङ होइन, सैलुङ भने त्यही भाषा हो। अनि त्यसपछि गएर त्यो लुङहरूमा मकुलुङ भने त्यो ती डाँडाहरूलाई अनि तपाईँको कुनैमा बाख्रा पालन, कुनैमा तपाईँको गाई पाल्ने, त्यो चरणबाट के चरेर जङ्गली हो, वास्तविक अर्ग्यानिक त त्यो हो नि। स्वस्थकर खानकी, स्वस्थकर बजार, स्वस्थकर घुमाई, अनि त्यस पछाडि गएर उत्पादनशील भूमि, उत्पादनशील भूमिमा व्यावसायिक उत्पादन। अब खाद्य सुरक्षा पनि भयो, आवासको सुरक्षा पनि भयो र देशभरिका ठाउँहरू कुनै पनि ठाउँमा के हुने भयो, विकासको निर्माण, विकास र बजेटहरू र जनताको ऊ पनि बराबर हुने भयो। यत्रो देश छ 1000 किलोमिटरको, काठमाडौँ केन्द्रबिन्दुमा माझा बसेका छौँ, हरेक ठाउँमा बिहान गए बेलुका पुगिन्छ। बाटा र एक्सेसहरू ठुला बनाइदियो भनेदेखि 12, 14, 18 घन्टामा हरेक ठाउँमा पुगिन्छ। हेर्नुहोस्, बिचा घुम्दै घुम्दै बस्दै रमाइलो गर्दै जाने भनेदेखि एक दिनको यात्रा 3 दिन 4 दिनको लागि बिदा पऱ्यो भनेदेखि तपाईँ काठमाडौँबाट बडीमालिका गएर घुमेर 2 दिन घुमेर आउन सक्नुहुन्छ लगातार 4 दिनको बिदामा। 2 दिनको जानुभयो भने तपाईँको 4 दिन 5 दिनको एउटा टुर राख्नुभयो भनेदेखि तपाईँ ताप्लेजुङसम्मको अहिले त हिँडेर जानेमा सहज एक्सेस राख्नुभयो भने 3 दिनमा जान पाउनुहुन्छ। भनेपछि मान्छेको आफैमा मुभमेन्ट बढी हुन्छ र अनि विकसित पनि त्यही हुन्छ। किनभने हामीले निश्चित ठाउँमा निश्चित व्यक्तिहरूका लागि सेवा सुविधा दिने कामहरू गर्नु पाए पछाडि हामीले जम्मै डाँडा भत्काउँदै जानु परेन, जताततै बाटो भिर पाखो होइन पहरो फोर्दै लिएर जानु परेन। र तपाईँलाई म एउटा उदाहरण दिन्छु। त म अस्ति तराईबाट फर्केर आएँ। म फर्केर आउँदै गर्दाखेरि त्रिशुलीको पारिपट्टि मुगलिन नारायणघाट खण्डमा होइन, मुगलिनबाट पारिपट्टिबाट बाटो खनेर लिएर गइएको छ त्यो त्रिशुली नदीको माथिबाट। हेर्नुहोस् है, माथितिर गएर हेर्छु, त्यो माथिदेखि तलसम्म हेर्दाखेरि जम्मै टोटल घर जोड्दाखेरि पनि 20 घर छैन। 20 घरलाई त त्यो बाटो खन्ने खर्चले त उसलाई त सुविधासम्म तरिकाले तल लिएर आएर अब त्यसको व्यवस्थापन गर्न सकिन्छ होइन, सकिन्छ। त्यहाँ एउटा सिजनमा जाने र डोरीबाट तान्ने फलफुल रोपे भएन भने अलिकति उत्पादन हुने ठाउँमा फलफुल रोप्ने, तिनै जनतालाई दिने, अनि त्यसको लागि त रुपवे चलाए पुगिहाल्यो नि होइन। ड्रोन छ अहिले, रुपवे छ, हार्भेस्ट गर्न मात्र बेला जाने हो हामी।
होइन। अनि औषधि हाल्न पर्ने रेखदेखको लागि एकचोटि जाने हो, अरू बेला छोडिदिए भयो।
भनेपछि यतापट्टि अब जस्तै सबैले आफ्नो आफ्नो कुरा विचार बदल्छु, देश बदल्छु भनेर जुन पार्टी बदलेर आएका गगन थापा जनकपुर धाममा उनको पनि क्रेज देखियो क्या। गगन थापा र काङ्ग्रेसको अवस्था हेर्ने यो के भइरहेछ?
होइन, नेपाली काङ्ग्रेस रिफर्म भए पछाडि ऊ सुरक्षित भयो भन्ने मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु। किनभने केही न केही हदसम्म त गर्यो नि उसले, त्यो गरेको हुनाले नेपाली काङ्ग्रेसमा केही ऊर्जा आएको छ। त्यो भए पछाडि दोस्रो पार्टी अहिले तपाईँको रासोपाको पछाडि आज निर्वाचनमा कोही हुम्बिया देखिन्छ भने बल्ल रासोपाको प्रतिस्पर्धाको रूपमा अब देखिन थाल्यो। अब जुलुसहरू काङ्ग्रेसको बढी कि एमालेको के रासोपाको बढी भनेर हेर्न थाल्यो नि त। रासोपाका लागि त काङ्ग्रेसको जत्रो मेरो नि छ भने पछाडि त्यो त उधुम भइहाल्यो, ऊ त अस्ति बिहान उदाको पार्टी हो। काङ्ग्रेसलाई हामी बिग्रिया छैनौँ है, हामीलाई अप्ठ्यारो छैन, हामी परिमार्जित भए पछाडि जनताले हामीलाई साथ छोडेको छैन भन्ने सन्देश पनि गयो। र बहुदलीय व्यवस्थाको एउटा बहुदलीय व्यवस्थालाई हामी विश्वास गर्छौँ भने हामीले के गर्नुपर्छ भने दलको वैकल्पिक दलहरूको प्रतिस्पर्धी हुनुपर्छ। जहिले पनि हामीले नराम्रो गऱ्यौँ भनेदेखि भोलि जनताले अर्को पार्टीलाई वैकल्पिक पार्टीमा भोट हाल्छन्, त्यो भए पछाडि हामीले चुनाव हारेर बाहिर निस्किनुपर्छ। त्यसकारण हामीले सत्तामा बसेका बेलामा जनताको भरपुर मात्रामा सहयोग गर्नुपर्छ र जनतालाई सहयोग के जनताका हितकारी कार्यहरू गर्नुपर्छ भन्ने मानसिकता रहन्छ। एउटै मात्रै पार्टी र अर्कोले जितेन भनेदेखि त अब्सोल्युट पावर हुन्छ। अब्सोल्युट पावर भए पछाडि त्यसले के गर्छ, दम्ब बढ्छ। दम्ब बढे पछाडि होइन पतञ्जलीको पार्टी जस्तो पतन भएर जान्छ, लोपोन्मुख पार्टी बन्छ। हेर्नुहोस्, यो उदाहरण त हामीले देखियो नि त अगाडि। भने पछाडि यो प्रतिस्पर्धाको निम्ति दल पनि चाहिन्छ र दलले आफूले बोलेका कुराहरू गर्नु पनि पर्छ। र अहिले म तपाईँको उसबाट एउटा के चाहिँ सन्देश गर्न चाहन्छु भनेदेखि आज घोषणापत्रहरू सबै पार्टीहरूले जम्मा गरे। मोटामोटी तपाईँ हामी सबैलाई यिनीहरूका बुँदाहरू हामीलाई याद भइसक्यो, के के गर्ने भनेर भनिसके पछाडिको अधिकांशका योजनाहरू आइसके। रोजगार अभिवृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, जागिर दिने, होइन, शब्द फरक यति त हो नि लेख्या, तर जम्मैको उद्देश्य के हो भनेदेखि आम जनतालाई रोजगारी र आय आर्जनमा जोड्ने भन्न खोजेन हो एउटा शब्द। अर्को छ तपाईँको देश विकासलाई समानुपातिक वितरण गर्ने। अर्को शब्द छ हामी जनताको लागि लिएर गएर होइन डेलिभरी, ट्रान्सपरेन्सी डेलिभरी दिने, डेलिभरी निश्चित समयभित्र डेलिभरी दिइसक्ने, हामी जनताका समस्याका कुराहरूलाई छिटो सम्बोधन गर्ने, सबैका एजेन्डामा परेका छन्। सुशासन दिने भने पछाडि अनि जनतालाई शान्ति सुव्यवस्थाको अनुभूति गराउने, होइन, गडबड गर्न नदिने अथवा व्यावसायिक रूपमा व्यावसायिक प्रवर्धन गर्नका लागि उनीहरूलाई डुब्न नदिने, उनीहरूको प्रवर्धन गर्ने संरक्षण गर्ने कामहरू पनि हामी गर्छौँ। जनताको निजी सम्पत्तिहरूको हक रहितको संरक्षण पनि गर्छौँ भन्ने हिसाबले सबैका यी अभिव्यक्तिहरू आए। अब सदन गठन भइसके पछाडि सबैका साझा एजेन्डालाई चाहिँ पहिला सम्बोधन गर न। हाम्रो दल विपक्षमा भए पनि रोजगारी सिर्जना गर्ने कार्यक्रमको प्रोग्राम लिएर आउनलाई हामी सरकारलाई दबाब दिन्छौँ। सरकारको पनि एजेन्डा भएको हुनाले तेरो घोषणा र मेरो घोषणापत्र मिल्यो, त्यसकारण यो मेरो घोषणापत्र अनुसार र तेरो घोषणापत्र अनुसारको त्यो जनताको कामको लागि यसलाई इम्प्लिमेन्टमा लिएर आउँ भनेर आवाज उठाउँछौँ भन्नुपर्छ, पर्दैन। मैले जिते मात्रै गर्छु भन्न पाइन्छ? जनताको हितको लागि भने पछाडि जति जित्यो त्यति त उसले बोलेर आएको हो नि त, जति भोट ल्यायो उसको घोषणापत्र ल्याएको हो नि त। त्यसकारण यो घोषणापत्रलाई सम्बोधन हामीले गर्नुपर्छ। जनतालाई यो हामीले राम्रो कुरा लेखेका छौँ, सबै नसके पनि जति सकिन्छ त्यति चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भनेर जुनसुकै पार्टीले जिते पनि साझा एजेन्डाको पहिलो सम्बोधन, त्यस पछाडि गएर जितेर गर्ने सम्बोधन दोस्रो एजेन्डा भनेर राख्ने हो भने सेकेन्डरी एजेन्डाको रूपमा राख्ने हो भनेदेखि देश बढ्न कति बेर।